पेटका रोगीले हजुरहरूले विशेष गरेर यहाँ लामा दाई जुम्लाबाट आउनुभएको, यहाँ बिर्नुन हिङहरू अब जडीबुटी पेट दुखेको, पाइल्स भएको होइन, अब त्यो कब्जियत भएको बिमारीको औषधिहरू लिएर आउनुहुन्छ, बेच्नुहुन्छ। उहाँ धेरै वर्षको अनुभव रहेछ। उहाँलाई म दुई चार कुराहरू सोध्दैछु, आज आउँदै हुनुहुन्छ। त्यो दुई चार कुरा चाहिँ हजुरहरूको लागि धेरै फाइदामन्द हुन्छ। त्यो दुई चार कुरा सेयर गर्नु, सब्सक्राइब गर्नु, धेरै कमेन्टहरू गर्नु, कसलाई के समस्या छ, म पनि केही समस्याको समाधान गर्न सक्छु। हामी रोगीहरू एकअर्काको सहारा बन्नुपर्छ। हस्पिटल मात्रै गएर हुँदैन, हस्पिटलले हाम्रो सारा सम्पत्ति लुट्छ, तर ठिक हुँदैन, कहिलेकाहीँ सबैलाई ठिक हुँदैन। हामीले खानामा धेरै विचार गर्नुपर्छ अनि हरेक एक्टिभिटिज, काम कति गर्ने, कतिपटक व्यायाम गर्ने, कति योगासन बस्ने, ध्यान दिने, कति चाहिँ कहाँ खाना खाने, कति पानी पिउने भन्ने कुराको फुड ब्यालेन्स हुन्छ। त्यो फुड ब्यालेन्स सबैले गर्नुपर्छ। र यहाँ लामा दाईको पहाड जुम्लाबाट आएर दबाई बेच्ने होइन, मैले चाहिँ यो शिलाजित र ऊ लिन्छु। हजुरहरू पनि होइन यस्तो राम्रो दबाई पाएमा लिनुहोला। उहाँलाई हार्दिक स्वागत छ, उहाँको कुरा सुनौँ।
होला। यो चाहिँ यता सुन्नु, तपाईँले मैले मेरो राम्रो भयो भने तपाईँले यो मेरो आइडेन्टी कार्डको फोटो खिच्नु, अनि म त्यसपछि पाइल्सको तपाईँले यसले राम्रो गरेछ भने।
अच्छा, जडीबुटी के के छ अरे यसमा, तपाईँले राम्रोसँग बताइदिनु त।
यसमा हाम्रो कङ्गारू, तिल्के अनि झुसे, यो हिमाली जडीबुटी छ।
कङ्गारू, तिल्के, जुसे अनि
तिल्के भन्ने हुन्छ त्यो झुसे, अनि हल्का तपाईँको यो हिमाली सिस्नो।
हिमाली सिस्नो।
यो छ तपाईँले कब्जियतको दबाई हो, नरम गर्छ।
एकदम खुलाउँछ, नरम गर्छ दिशालाई।
तपाईँले खानु न, तपाईँले केही गर्नै पर्दैन।
ओके, कति खाने यसको?
फोटो खिच्नु, सानो चम्चाको एक चम्चा पानीमा खानु।
सानो चम्चाको एक चम्चा पानीमा, तातो पानीमा, खाली पेट कि खाना खाएर?
मन तातो पानी, खाना खाएर बेलुका सुत्ने बेला,
खाना खाएर बेलुका सुत्ने बेला मात्रै, बिहान होइन।
सुत्ने बेला मात्र बिहान राम्रो छ।
ल
तपाईँले मैले बढी नै दियो, अहिले यो 400 पर्थ्यो, 100को दियो।
ल, तपाईँले के मैले यहाँ भिडियो गरिरहेको छु, ग्यास्ट्रिक जस्तो कि ग्यास्ट्रिक, कब्जियत अनि यो पाइल्स जो मान्छेले के के गल्तीले गर्दा हुन्छ, के के कारणले गर्दा हुन्छ भनिदिनु, म यो भिडियो बनाएर हालिदिन्छु तपाईँको।
यता सुन्नु, अब ग्यास्ट्रिक भनेको तपाईँको चाहिँ के हुन्छ भनेपछि हामीले सर्वप्रथम पानी खाँदैनौँ,
पानी पर्याप्त मात्रामा खाँदैनौँ।
पानी नखाने, कहिले खानाको टाइम।
ओके, त्यो नबजान एकछिन।
अनि यता सुन्नु, हामीले बढी चिल्लो पिरो खाएर, चिल्लो पिरो अनि मसलादारहरू त्यो खायो भने ग्यास्ट्रिक हुन्छ।
चिल्लो पिरो मसलादार,
अनि मसलादारहरू बढी खानु हुँदैन। अनि अर्को कुरा कब्जियत भनेको तपाईँको चाहिँ जस्तै तपाईँको साह्रो चिजहरू बढी मासु खाने मान्छेहरूलाई पनि कब्जियत बढी हुन्छ, रक्सीहरू खाने मान्छेलाई पनि कब्जियत हुन्छ।
कब्जियत हुन्छ। हो,
अब यो कब्जियत भनेको तपाईँले बढी कब्जियतमा तपाईँको सागपात जस्तै बढी खाँदा, सागपात खायो भने कुनै पनि तपाईँको चाहिँ राम्रो गर्छ कब्जियतलाई।
कब्जियतलाई सागपातले राम्रो गर्छ।
सागपातहरू हरियो चिजहरू बढी
ए,
खाने, सकिन्छ सिस्नो खाने।
सिस्नो खाने, सिस्नोले खुलाउँछ है।
कब्जियत सिस्नो एकदम राम्रो चिज हो, एकदम तपाईँको सिस्नोमा शक्तिशाली भिटामिन हुन्छ, ए भिटामिन हुन्छ।
भिटामिन ए हुन्छ।
सिस्नोमा ए भिटामिन पर्याप्त हुन्छ। जस्तै रतन्दो रोग लाग्यो नि तपाईँले, हामीले सिस्नो खायो भने रतन्दो रोग ए भिटामिन सिस्नोमा प्रशस्त हुन्छ।
ए,
रतन्दोलाई पहिला पहिला गाउँघरमा पनि रतन्दो लाग्यो भने सिस्नो खाने। अहिले
यो शिलाजितको वास्तविक काम के हो यो?
यसले शिलाजितको यसले खुन सफा गर्छ,
कुन सफा?
त्यसपछि गएर हाम्रो रगत सफा गर्छ, 26% इनर्जी दिन्छ। तपाईँको हामीलाई रोगको कीटाणुसँग बचाउने र पछि तपाईँले हाम्रो सम्भावित सुगर प्रेसर भएकोलाई कन्ट्रोल गर्ने, हुन नदिने,
सुगर प्रेसर भएकोलाई कन्ट्रोल गर्ने, हुन नदिने।
पछिको लागि राम्रो काम गर्छ,
सुगर प्रेसर कन्ट्रोल गर्छ, हुन दिँदैन यसले।
दिँदैन, भएकोलाई कन्ट्रोल गर्छ।
ओ, सुगर प्रेसर भएकोले नि खाना भयो शिलाजित।
मिल्छ, प्रेसर सुगर रगत सफा गर्ने हो मेन, 26% मेन पावर हुन्छ।
अच्छा, यो के यो जडीबुटीहरू पहिल्यैदेखि मान्छेलाई कसरी थाहा भएको हो यो?
यो जडीबुटीहरू जस्तै पहिला हाम्रो यहाँ मेडिकल थिएन, अब आज जमाना शिक्षित बढ्दै गयो। पहिला वैद्य भन्थे, हामीले पनि वैद्यकै काम गर्ने हो।
वैद्यमा तपाईँको एउटा तान्त्रिक शक्तिहरू पनि छ। पहिला वैद्य कहाँ जान्थे, अब वैद्यहरूले ती जडीबुटीहरूको सेवन पहिला परापूर्व कालदेखि चल्दै आएको हो।
हो,
अब त्यतिखेर तपाईँको चाहिँ हामीले कति साना चोट लाग्यो भने कुनै जडीबुटी उपाय गर्ने, भाँच्यो भने अहिले अब डक्टरहरूले तपाईँको अहिले डक्टर साहबहरूले तपाईँको त्यतिखेर अहिले स्टिलहरू हाल्ने त्यो थियो। पहिला भाँचेको पनि ती वैद्यहरूले काभ्रा लगाएर यी कामहरू गरेर सफल भएको छ।
काभ्रा लगाएर हड्डी जोड्ने काम गरेका हुन्।
हड्डी जोड्ने गरेकै छ, अहिले पनि छ गाउँमा गर्छ।
अहिले पनि गाउँमा गर्छन्।
तपाईँको भाँचेको चुकोले ल्याउँदैन। नर्मली त्यो काम मैले पनि गर्छु।
ए
तपाईँको जहाँनिर भाँच्यो तान्यो ट्याक्क जोड्यो, अनि चुब्री, अनि त्यसपछि गएर तपाईँको हर्चुल सिकारी लहरा कुटेर त्यसलाई एकदम बाँसको खपेटाले दुईतिर बाँध्यो भने हड्डी लाग्छ, जसको पनि लाग्छ, हड्डी जोडिहाल्छ।
हड्डी लाग्छ जस्ताको तस्तै। ए
प्लास्टर भनेकै त्यही हो। अहिले तपाईँको डक्टर साहबहरूले सजिलो चिज भयो।
प्लास्टर अलि सजिलो चिज भयो, मेडिकलबाट आउने सर्जिकल आइटम भयो।
अब सर्जिकल
हामीले गर्ने कुरा चाहिँ आर्टिफिसियल भयो हातले।
आर्टिफिसियल। अब पहिला चाहिँ हाम्रो देशमा यो ढुङ्गे युगमा पहिलाको जमानामा त यी अब डक्टर साहब भन्ने त कमै थियो नि त, वैद्यले गर्ने कुराहरू। अब यहीबाटै तपाईँको मेडिसिन दबाईहरू तयार हुने हो जडीबुटीबाट। 60-40को धारणा हुन्छ यसमा।
ए 60-40को धारणा हुन्छ।
तपाईँको 20 रासायनिक छ, 20 ठोस पदार्थ छ भने 60 केमिकल चिजहरू हुन्छ जडीबुटीहरू, यो मेडिसिन दबाईहरू।
केमिकलले गर्दा बढी गर्मी हुने, हिट हुने, अलि त्यसलाई चाहिँ अन्य बिमार नै हुने, नेचुरल चिज हो।
नेचुरल चिजहरू भनेको जडीबुटी हो।
यसले मैले के कतिपय सुनेको, मैले मेडिकलको दबाई खाइरहेको थिएँ, म आयुर्वेदिकतिर लाएँ, मेरो किडनी खराब भयो भन्ने नि सुनेँ मैले। यस्तो किन भयो त्यस्तो?
हुँदैन
हुँदैन,
त्यो तपाईँको त्यो संजोग परेको हो। अब कहिले संजोग हुँदैन, तपाईँको जडीबुटीको कुनै पनि असर छैन।
छैन है,
त्यो तपाईँको अब कुनै जडीबुटीमा पनि असर छ। अब नबुझी नजानिकन तपाईँले खानु हुँदैन।
खानु हुँदैन,
अब जस्तै निम पत्ता मान्छेले ए खा भन्छ, निम पत्ता तितो र अरू जडीबुटीको तितोमा फरक छ।
फरक छ।
घिउकुमारीले ठिक गर्छ भन्छ, त्यो खान्छ मान्छेले, घिउकुमारीमा चिप्लो हुन्छ, त्यसले किडनी हान्ने डर हुन्छ।
चिप्लो
कसैले नबुझेर पाथीको खा भन्छ। अब यसमा स्पेसल आफूले जानेका परापूर्व कालदेखि चलाएका जडीबुटीले कुनै पनि हानि छैन मैले थाहा पाउँदा। कतिपय तपाईँको त्यो थाहा हुनु पर्यो।
कति मात्रा खाने त्योमा फरक पर्छ।
अब खाने भनेर तपाईँको यहाँ मान्छेहरूले नबुझेर निम पत्ता ए सुगर ठिक हुन्छ भन्दै गऱ्यौँ गऱ्यौँ 24 घन्टा खायो भने त किडनी हानिहाल्छ। त्यसको पनि मात्रा छ।
अच्छा, करेला जस्तो भुटेर खानु हुन्छ कि नै?
अब कति खाने कति कसो हुन्छ हुन्छ त्यसलाई करिउला मिल्छ।
करेला करेला
करिउला त तपाईँको तरकारी हो, करिउलाले फाइदा गर्छ। लौकाको जुस सुगर प्रेसर भएको मान्छेलाई लौकाको जुस, तिते करिला, यी चिजहरूले फाइदा गर्छ प्रेसर भएको मान्छेलाई, सुगर भएको मान्छेलाई।
ए हो हो हो।
अब कतिपय कुराहरू यो जैविकता भन्दा तपाईँको यहाँ जान्नु पर्यो, नजानेर हचुवा भएर काम गरेर हुँदैन।
भनेपछि तपाईँको त्यो कार्ड दिनु त कार्डमा नाम छ नि होइन, तपाईँको बोलाउन सकिन्छ नि होइन?
सकिन्छ बोलाउनु, तपाईँले केही फरक पर्दैन।
जुम्लै हो तपाईँको घर? ए ल ल ल ल, खानु पऱ्यो बेलुका बेलुका एक एक चम्चा।
अब सानो चम्चाको तपाईँको कब्जियत हो भने यसले समस्या समाधान गर्छ, पेट सफा गर्छ। तपाईँले खाइसकेपछि अनि मलाई तपाईँ कस्तो भयो फोन गर्नु एकचोटि, पछि ल्याइदिनु पऱ्यो भने
ल ठिक छ। यो पनि मैले एक एक गिलास अलिकति राखेर खाऊँ।
मकैको दाना जत्रो दुधमा राखेर
ल धन्यवाद। ल म तपाईँलाई केही पऱ्यो भने फोन गर्छु है।
होइन फोन गर्नु। यता सुन्नु, दबाई राखिसकेपछि तपाईँले ठिक भयो भएन मैले फोन गरेर भन्छु, तर ठिकै भएको छ। दबाई चलाउन सक्नुपर्छ, जताभावी चलाएर त हुँदैन।
ल ल ल ल, हुँदैन।
अब तपाईँको आयुर्वेदिक दबाई भने अलिक ढिलो लाग्छ, यसको काम चाहिँ मान्छेले कुरो बुझ्दैन। मैले अब हामी पनि नेपाली दाजुभाइ हो, सबैजना नेपाली दाजुभाइले मैले जानेका कुराहरू सिकाउँछु।
आफूले जानेको सिकाएपछि धर्मै हुन्छ नि त।
धर्म हुन्छ। नर्मली पाइल्स भयो, अब गयो, मलाई पाइल्स भयो भन्ने बित्तिकै तपाईँको दिशामा पाइल्सको लट्ठी पहिला दिशामा हल्का चिल्याउँछ, खुन आउँछ। त्यो बेलामा तपाईँहरूले कुनै दबाई खानु पनि पर्दैन। अब पाइल्स भयो, मजाले तपाईँको लज्जावतीको घाट दुबो पिसेर दहीमा फिटेर खाइदिने, अनि सागपात बढी खाने, मुला बढी खाने, अदुवाहरू नपाटिने, चिल्लो चाल्लो नगऱ्यो भने 2-3 महिना मुख बाँध्ने भने यो आफै ठिक हुने रोग हो।
ए
यसले यो पाइल्सले तिनवटा अहिले हाम्रो नेपालमा म्याक्सिमम् पाइल्सको बारेमा अब डक्टर कहाँ गयो, काट्यो भने फेरि पलाउँछ, यो जति काट्यो त्यति पलाउँछ। यो यसले तिनवटा रूप लिन्छ। तपाईँको पऱ्यो भने कसैको तपाईँको बेल्ना साइड बाहिर आउने हो, कसैको दुई साइडमा मासु पलाउँछ, फिस्टुला भन्छ, कसैको तपाईँको चाहिँ दिशा गर्दाखेरि त्यो चाहिँ मुखमा वरिपरि पानीका फोका जस्तो आउँछ। यो तिन प्रकारको हुन्छ। यसले रूप लिने पहिला एउटा हो, पछि चाहिँ त्यो विभिन्न रूप लिन्छ। अब कतिपय दाजुभाइले अब हामीले पनि मैले पनि भन्छु, पाइल्स भयो, दिशा कब्जेट भयो भने मलाई चाहिँ पाइल्स भयो भन्छ, उसले कब्जेटको कुरा थाहा हुँदैन। कब्जेट भयो भने दिशा टाइट भयो भने दिशा खुलाउने दबाईहरू खाने, पानी बढी खाने, सागपात बढी खाने, त्यति भएन भने जडीबुटी छ त्यहाँ जाने, आयुर्वेदिकमा जाने, जडीबुटी खाने, त्यो चाहिँ गर्नुपर्छ।
ल धन्यवाद। ल लाई विशेष गरेर अब उहाँको कुरा सुनियो त कब्जियत भयो, पाइल्स भयो या ग्यास्ट्रिक अल्सर टाइपका पेटका विभिन्न रोगहरू भयो, मतलब युरिक एसिड, थाइरोइड जो पनि हुन्छ पेटको गडबडीको कारणले हुन्छ। कन्स्टिपेसन भनेको खाना अपच हुने, जस्तो कि खाना अरुचि हुने, मुटुमा अमिलो पानी आउने होइन, पेट दुख्ने, तल्लो पेट दुख्ने, पखाला लाग्ने विभिन्न पेटका समस्या हुन् खाना अपच भएर। जसलाई चाहिँ खाना नपचेको अथवा चाहिँ पेटको ब्यालेन्स बिग्रेको, खानाको टाइम नभएर या पानी कम पिएर या माछा मासु बढी खाएर या त चाहिँ मसलादार खाना खाएर विभिन्न कारणले चाहिँ त्यस्तो हुन्छ। यसलाई चाहिँ धेरै ध्यान दिनुपर्छ। यही हो, धन्यवाद।